सबैभन्दा पहिला यो सामुदायिक समाजवाद किताब पुस्तक हामीले पढ्दै गर्दाखेरि यो पुस्तक यहाँ लेखिए अनुसारै नेपालको विकास के कारणले गर्दा रोकिएको छ, नेपालको विकास हुँदै गर्दाखेरि हामी के के कारणले गर्दा पछाडि परेका छौँ, हामीले विकासको क्रममा गर्नुपर्ने कुरा हाम्रो यो नेपाल बहुसांख्यिक बहुसांस्कृतिक राष्ट्र हो भन्दै गर्दाखेरि हामीले ती जात जातिको, ती वर्गको, ती जनजातिहरूको, यहाँ भएका सम्पूर्ण समुदायको पहिचान गर्न सकिराखेका छौँ कि छैनौँ, नेपालको मौलिक रैथाने ज्ञान के के हो र त्यो सँगसँगै आज सङ्घीयतामा प्रयास गर्दै सङ्घीयतामा नेपाल प्रवेश गरिसक्दाखेरि पनि यो सङ्घीयताले चाहेको तर गर्न नसकेको, कार्यान्वयन गर्न नसकेको कुराहरू के के हुन्, के के कुराहरूले चाहिँ हामी पछाडि छौँ र लोकतन्त्रको स्थानीयकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीले यस पुस्तकभित्र बृहत रूपमा चाहिँ छलफल गर्न पाउने नै छौँ। सबैभन्दा सुरुमा म यो पुस्तकको परिचर्चा गर्नुभन्दा अगाडि म के भन्न चाहन्छु भने हामी नेपाल सामाजिक सांस्कृतिक विविधताले भरिपूर्ण भएको कुरा तपाईँ हामी सम्पूर्णलाई थाहा नै छ। कतिपयले यो पुस्तक पढि पनि सक्नु भएको छ होला, कतिले पढ्नु भएको छैन भने पनि सबैभन्दा पहिला त मैले यो पुस्तक पढ्नको लागि आग्रह गर्न चाहन्छु। जस्तो हामीले समाजवाद भन्ने बित्तिकै के कुरा बुझ्छौँ भन्दाखेरि समाजवाद भन्ने बित्तिकै राजनीतिक आर्थिक प्रणालीको जो हो उत्पादनसँग जोडिने बित्तिकै वितरण र विनियमको कुरा पनि सँगसँगै आउने गर्छ र यो सँगसँगै हामीले साधनहरूको स्वामित्व वा नियमन समूह सामूहिक रूपमा गरिनुपर्छ भन्ने विषय चाहिँ हाम्रो समाजवादको मूल धारणा हो। र यो नियमन कसले गर्ने त अथवा यसको स्वामित्व कसले लिने, सामूहिक रूपमा गरिँदाखेरि पनि कसले गर्ने भन्ने प्रश्नमा चाहिँ हामी सामान्यतया राज्य वा नागरिकहरूमा जानुपर्छ भन्ने बहस चुलिएको कुरा हामी यहाँ देख्न सक्छौँ। त्यो सँगसँगै हाम्रो सामाजिक संरचनाहरू, भूगोलहरूलाई चाहिँ हामी कसरी परिभाषित गर्छौँ, कसरी त्यसलाई चाहिँ विभाजन गर्छौँ, कसरी त्यसलाई चाहिँ पहिचान गर्छौँ भन्ने कुरा मुख्य कुरा हुनुको सँगसँगै हामीले हाम्रो भूगोलहरूलाई, हाम्रो संरचनाहरूलाई जबसम्म हामीले चाहिँ त्यसलाई नियमन गर्न सक्दैनौँ, जबसम्म त्यसलाई पहिचान गर्न सक्दैनौँ, प्राकृतिक स्रोत र समृद्ध जस्तो हामीले भनिराखेको जस्तो समृद्ध नेपाल सुखी नेपाली अवधारणा हामीले अगाडि बढाए जस्तो यो साँचो अर्थमा भने हामीले आजसम्म पनि कार्यान्वयन गर्न नसकेको कुराहरू, संविधान प्रदत्त अधिकारहरू हिजो हामीले सङ्घीयता लागू गर्दै गर्दाखेरि यो देशमा हामीले सामाजिक स्रोत र साधनको परिचालनको कुरा गर्दै गर्दाखेरि हामीले स्थानीय सरकार सञ्चालन ऐन 2074 को निकायहरूलाई अगाडि बढाउँदै गर्दाखेरि हामी किन यो विषयमा प्रवेश गर्न सकिरहेका छैनौँ भन्ने कुरा पनि हामी यो पुस्तकमा मजाले लेखेको, लेखकद्वारा लेखिएको भेट्न सक्छौँ। हामी त्यसलाई अझै यो पुस्तकको 8वटा पङ्क्तिमा, 8वटा खण्डमा चाहिँ यो पुस्तक लेखिँदै गर्दाखेरि हामी पङ्क्ति वाइज यसलाई छलफल पनि गर्ने नै छौँ। र यो सँगसँगै हामीले यो पुस्तकको मूल परिभाषा हामीले बुझ्नुपर्ने के कुरामा चाहिँ बढी छ त भन्दाखेरि समान हिस्सेदारी कसरी गर्न सकिन्छ, समाजमा भएका सबै वर्गको, सबै समुदायका मान्छेहरूको आत्मसम्मानको कुरा सँगसँगै पहिचानको कुरा, स्वायत्तता अधिकारको कुरा र विशेष अधिकारको कुरा, जनजातिहरूको विशेष अधिकारको कुरा, नेपालमा भएका सबै समुदायका मान्छेहरूको विशेष अधिकारको कुरा पनि हामीले यो पुस्तकमा पाउने गर्छौँ। र यो सँगसँगै सबैभन्दा सुरुमा सामुदायिक समाजवाद भन्ने कुरै हामीले पहिलो खण्डमा चाहिँ लेखकद्वारा लेखिएको छ। यसमा चाहिँ हामीले हिजो नेपालका विभिन्न राजनीतिक दलहरूले जनवादी क्रान्ति भन्दै गर्दाखेरि, समाजवादी क्रान्ति भन्दै गर्दाखेरि, माओ सेतुङले बोलेको जस्तो चिनिया क्रान्ति भन्दै गर्दाखेरि हामीले त्यही शैलीमा ठ्याक्क टिपेर हाम्रो पनि योभन्दा अघिल्लोचोटि नेकपा माओवादी केन्द्रकोमै 21औँ शताब्दीमा नेपाली समाजवादको नयाँ बाटो भनेर हामीले चाहिँ 19 पङ्क्ति नै राखेका थियौँ। यो सँगसँगै नेपाली समाजवादी क्रान्ति भनेर बोल्दै गर्दाखेरि चाहिँ ठ्याक्क नेपाली समाजवादको बाटो के हो त, नेपाली समाजवादको बाटो के हो र यसको प्रमुख विशेषता के के हो भन्ने कुरै पहिचान गर्न छुट्यौँ भन्ने कुरा पनि लेखकज्यूले गर्नुभएको छ। र सबैभन्दा मूलत हाम्रो पहिलो कर्तव्य नै के हो भन्दाखेरि त्यसको पहिचान गर्नु हाम्रो पहिलो कर्तव्य हो। र त्यो सँगसँगै आज हामीले जति पनि समस्याहरू भोगिराखेका छौँ, यो प्रमुख समस्याको जड के हो त भन्दाखेरि आज गाउँहरू रित्तिँदै गएका छन्, सहरहरूमा मान्छे भरिँदै गएका छन्, युवाहरू विदेश पलायन भइराखेका छन्। यो हुँदै गर्दाखेरि चाहिँ बसाइसराई पनि एउटा हाम्रो विकासको लागि चाहिँ मानवीय उसको रूपमा एउटा कारकको रूपमा देखा परेको कुरा पनि यो पुस्तक पढिसकेपछि हामीले थाहा पाउन सक्छौँ। र यो सँगसँगै हाम्रो नेपालको भौगोलिक विविधता यति धेरै, यति सुन्दर भौगोलिक विविधता छ कि हामीले बच्चैदेखि पढिराखेको कुरा नेपाल तीनवटा भौगोलिक विविधतामा विभाजन भएको छ, हिमाल, पहाड र तराई। हिमालीय भेगको आफ्नै किसिमको इकोसिस्टम छ, अनि पहाडको आफ्नै किसिमको इकोसिस्टम छ, तराईको आफ्नै किसिमको इकोसिस्टम छ। र यो तिनैवटा भौगोलिक टोपोग्राफिकल हिसाबले चाहिँ फरक फरक, जियोग्राफिकल हिसाबले फरक फरक ठाउँमा बस्ने व्यक्तिहरूको आफ्नै आफ्नै किसिमको ज्ञान छ, आफ्नै किसिमको मौलिक संस्कृति छ, आफ्नै किसिमको परम्परा छ। उहाँहरूले खानेकुरादेखि लिएर लाउने कुरासम्म, उहाँहरूले मनाउने चाडपर्वसम्म सबै कुराको चाहिँ विभिन्न किसिमको आफ्नै आफ्नै वर्गीकरण छ। र ती कुराहरूलाई पहिचान गर्न सके मात्रै हामीले उहाँहरूको ज्ञान, सिप र प्रविधिमा चाहिँ उहाँहरूलाई परनिर्भरता होइन, हामी चाहिँ आत्मनिर्भर बनाउन सक्छौँ भन्ने कुरा पनि लेखकज्यूले यस पुस्तकमा गर्नुभएको छ। र त्यो सँगसँगै हामीले सामुदायिक समाजवादमा स्थानीय उत्पादनको कुरा गर्दै गर्नुपर्दाखेरि हामीले यहाँ सामुदायिक आत्मनिर्भरताको लागि पहिला चाहिँ म आफै पनि चाल पाउँछु, मेरो घर चाहिँ गोर्खा हो। म सानो हुँदाखेरि एउटा हाट बजार लाग्ने गर्थ्यो कि बिहिबार। त्यहाँ चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यहाँको स्थानीयले उत्पादन गरेको सामानहरू चाहिँ त्यो हाट बजारमा लगेर राख्ने गरिन्थ्यो। अझ मेरो बाबाले भनेअनुसार पछि चाहिँ त्यो चाहिँ अझ पैसामा अर्थमा के अरे अर्थमा चाहिँ लिने साट्ने गरियो। तर पहिला चाहिँ कसैले एक मानो चामल दिए बराबर चाहिँ कसैले चाहिँ दुई मानो पिठी दिने हो कि अथवा कसैले चाहिँ चामल दिने हो कि, त्यसरी ऐँचो पैँचोमा त्यसरी आँटसाटमा पनि चलिराखेको कुरा पनि हामीले चाहिँ त्यो पहिलाको हेर्ने पनि देख्न सक्छौँ। र त्यसलाई चाहिँ आजको दिनमा हामीले अलिकति उत्पादनशीलतासँग जोड्ने कुरा पनि यस पुस्तकमा गरिएको छ। र त्यो सँगसँगै गाउँमा उत्पादन, उद्यमशीलता र रोजगारीको कुरामा चाहिँ जस्तो हिजो हाम्रो विकासको मोडल कहाँनिर चुकिराखेको छ त भन्दाखेरि आजको विकासका मोडलहरू गाउँका विकासको मोडल छैनन्। विकास भन्ने बित्तिकै बिल्डिङ ठडिने कुरा गरिराखिएको छ, कन्क्रिट रूपी विकासको मोडल चाहिँ आज तय गरिराखेको छ। बिल्डिङ बन्नु, पुल बन्नु, भ्यू टावर बन्नु मात्रै विकास होइन। विकास त्यतिखेर मात्रै विकास हुनसक्छ जब चाहिँ मान्छे सबल रूपमा गाउँ फर्किएर त्यो गाउँमा चाहिँ उहाँहरूले पारिवारिक खेती सुरु गर्न सक्नुहुनेछ, त्यो गाउँमा आफू सस्टेन हुने एउटा बाटो खोज्न सक्नुहुन्छ, त्यो गाउँमा एउटा इकोनोमिक डेभलपमेन्ट हुने कुरा चाहिँ खोज्न सक्नुहुन्छ भने त्यतिखेर चाहिँ साँचो अर्थमा यो विकासको मोडल चाहिँ त्यतिखेर कार्यान्वयन हुन सक्छ भन्ने कुरा गरिएको छ।